हेलो, अब हामी चाहिँ भिडियो कस्तो बन्छ हेर्दै जानु होला सबैले। Like, comment and follow, share सबैले गरिदिनु होला एन्ड सब्सक्राइब। बातु केभ मन्दिर चाहिँ धेरै राम्रो रहेछ ल। अहिले चाहिँ ठिक लाग्यो मलाई चाहिँ, बबाल लाग्यो। जो पहिलाभन्दा धेरै परिवर्तन भइरहेछ यहाँ पनि। यहाँ के हुन्छ भन्दा प्रायः जसो यहाँ सुटिङहरू मद्रास इन्डियन, साउथ इन्डियन मुभीहरूको यो सुटिङ दह्रो हुन्छ कि यहाँ। अब टाइम टाइममा आइरहेको पर यहाँ चाहिँ सुटिङहरू धेरै देख्न पाइन्छ। अब हेरौँ अब कस्तो हुन्छ, अरू पनि के कस्ता कस्ता चिजहरू देख्न पाइन्छ, सबै हेर्नेछौँ। कस्तो लाग्यो बातुको मन्दिर? ल कस्तो लाग्यो?
बातु केभ मन्दिर मलाई चाहिँ ठिकै लाग्यो, राम्रो छ, ठिकै छ।
ठिकै लाग्यो। पहिला यस्तो थिएन कि यहाँ धेरै कचडाहरू हुन्थ्यो, मलाई जात्रै मन पर्दैन थियो कि यहाँ। अहिले भनेको धेरै साफ सुग्घर भइसकेको रहेछ कि धेरै। हेर्नु कलरहरू पेन्टिङ ल हेर्नु, यहाँ कलरहरू पेन्टिङहरू एकदम दामी नै बनाएर पछाडि पनि ल हेर्नु। पहिला यस्तो थिएन कि यहाँ प्रायः हाम्रो यो नजिकै पर्थ्यो कि यहाँ। पहिला पनि मैले काम गर्ने ठाउँ यहाँबाट 15-20 मिनट लाग्थ्यो, अहिले पनि त्यो 15-20 मिनट लाग्छ। तर त्यस्तो लङ डिस्टेन्स छैन कि यहाँ बातु केभ आउनलाई। अनि तपाईँलाई यहाँ हेर्दाखेरि चाहिँ कस्तो लाग्छ ल भन्नु?
एकदम धेरै दिनदेखि यहाँ आउन चाहिँ एकदम मन थियो होइन, जे होस् आज जुर्यो समयले भनौँ,
हजुर जुर्यो। हामी त आज छुट्टीको दिन है, खाना खाना भनेर निक्लिएको, यहाँ बातु केभ आइयो। ल खेल खेलमा बातु केभ आएन त?
खेल खेलमै हो।
खेल खेलमा बातु केभ आयो। अब तपाईँले त दिउँसो हामी आएको भए एक नम्बर घाम हुन्थ्यो कि हामीले सकिन्थेन। अहिले त के भन्नु शीतल छ सबै, बिन्दास हेर्नु कस्तो मजाले बसिरह है।
लड्कीहरू पनि छ धेरै नै, जे होस् नेपाली लड्कीहरू चाहिँ देखाएन, के अरे सब गइसके जस्तो छ।
लड्कीहरू छ, नेपाली लड्कीहरू यहाँ, नेपाली लड्कीहरू चाहिँ भेटाउनलाई यहाँ तपाईँ सटरडे सन्डे आउनुपर्छ, नेपाली लड्की भेटिन्छ। तर हामीलाई नेपाली लड्की से क्या लेना देना आफ्नेको है, हो कि नि?
नेक्स्ट टाइम आउँदाखेरि सन्डे सटरडे पारेर।
सटरडे सन्डे हामीलाई छुट्टी प्रायः जसो हुँदैन, अरू दिन मात्रै हो छुट्टी हुने। त्यही भएर हामीलाई सटरडे सन्डे चाहिँ छुट्टी हुँदैन। अब त्यही भएर हामी चाहिँ अरू दिन आउँछौँ घुम्न परिवार है, त्यस्तै छ। तपाईँलाई चाहिँ एक्ज्याक्ट भन्दाखेरि यहाँ चाहिँ कस्तो लाग्यो ल भन्नु? तपाईँ फर्स्ट जानुहोस् होला आएको,
म फर्स्ट चान्स हो, धेरै वर्षदेखि म पहिलोचोटि आउँदाखेरि पनि आउन मन थियो, तर जे होस् आउन चाहिँ पाइनँ।
तपाईँको चाहिँ पहिला पनि मलेसिया आउनु भएको?
म आजभन्दा 10 वर्ष अगाडि आएको थिएँ 2014मा,
2014मा मलेसिया यहाँ आउनु होइन,
यहाँ आएको थिएन, आजै हो फर्स्ट चान्स 2024मा।
फर्स्ट चान्स।
जे होस् जुर्यो आज।
तर माथि चढ्ने कि नचढ्ने सिँढी?
हेर्दै अलि भोक लागिरहेछ, थकान पनि लागिरहेछ, के चढ्नु हो माथि।
माथि अब फर्स्ट चान्स आएको भनेको अब माथि नचढ्ने कुरै हुँदैन, माथिसम्म पनि जानुपर्छ। म तपाईँलाई भ्यू देखाउँछु ल, यहाँ माथि यो माथिसम्म चढ्नुपर्छ। अहिले चाहिँ म तपाईँलाई माथि गएर पनि यहाँ तलको भ्यू देखाउने छु कस्तो कस्तो हुँदो रहेछ। अनि ल लास्टमा के भन्नुहुन्छ?
लास्टमा जे होस् सबैजना आउनु मलेसिया आउँदाखेरि बातु केभ
म त मलेसिया भन्दाखेरि अब पिनाङबाट बातु केभ आउनु भन्ने त कुरो हुँदैन है, तर आउँछ पनि, बसहरू रिजर्भ गरेर आउँछ। तर यस बातु केभको आसपास हुनुहुन्छ भने पनि कोही बातु केभ आउन चाहिँ अहिले नछुटाउनु होला, धेरै राम्रो भइसकेको छ है।
त्यही हो। अब हामी हिन्दूहरूको धर्मको यहाँ मूर्तिहरू चाहिँ धेरै रहेछ, जे होस् होइन, सबै गणेशको, शिवजीको भयो, अरू अरू भगवान्हरूभित्र काली के के हो देवताको नाम नि धेरै नै।
तपाईँलाई थाहा छ यहाँ पल्तिर माछा पनि पाउँछ, माछा टन्नै छ, तपाईँलाई थाहा छ?
कहाँनिर हो, जाउँ न त।
यहाँ पल्तिर पोखरा छ, पोखरामा माछा चाहिँ टन्नै छ है। अब प्लस यहाँ पारी उता सर्पो घाँटीमा लगाएर अनि फोटो खिच्ने पनि ठाउँ छ क्या।
ओके ओके ओके, ल जानुपर्छ, समयले भ्याए पनि
त्यहाँ चाहिँ पैसा, त्यहाँ चाहिँ फोटो खिच्नको लागि पैसा तिर्नुपर्छ फेरि त्यहाँ।
हो र, हो भइहाल्छ नि।
ल कुरा समय दिएकोमा धन्यवाद तपाईँलाई ल है।
ल ल ल त हजुरलाई नि धन्यवाद है।
छठ पूजा पनि गरियो भनौँ, हल्का टिका सिका लगाइदिएँ। कस्तो देख्छ मन्दिरमा आइसकेपछि टिका नलाउने कुरै हुँदैन, टिका सिका लाउनुपर्छ। अब त्यही हो। यहाँहरू हेर्नु पुरा भ्यू, तर दिउँसोमा भन्दा साँझमा रमाइलो हुने रहेछ जस्तो लाग्यो मलाई, किन भन्दा घाम पनि नहुने है, एक नम्बर सही लाग्यो मलाई त रातिमै, एकदम दामी। बातु केभ चाहिँ ल घुमेर चाहिँ अब अन्तिम अन्तिम चरणमा आइयो, अब रुम जाने है। अब यस्तै हो, यस्तै त हो नि ब्रो। या ल गाइस, आजलाई चाहिँ भिडियो यति नै, यति भए यति नै समाप्त गरौँ ल, बाई।